समस्त दर्शक एवं भक्तवृन्दहरू, यहाँहरू सम्पूर्णमा महाभारत कथाको भाग 8 मा हार्दिक सुस्वागतम एवं जय श्री राधे, जय श्री कृष्ण अर्पण गर्दछु। हामीले हिजो महाभारत कथाको भाग 7 अध्यायसम्मका प्रसङ्गहरू श्रवण गरिसकेका छौँ। अब हामी भाग 8 को कथामा प्रवेश गरिरहेका छौँ। वास्तवमा पाँच पाण्डवहरू वनवासको समयमा रहेको बेलामा यता दुर्योधनलाई भने अत्यन्त धेरै घमण्ड र अभिमान बढी नै रहेको थियो। संसारको एक दिन महान श्रेष्ठ म राजा बन्नेछु अनि पाण्डवहरूको महानता श्रेष्ठता सबै हराउनेछ, म ठूलो हुनेछु। र पाण्डवहरू 11 वर्षदेखि वनमा भड्किरहेका छन्, अझै त उनीहरूलाई 12 वर्ष पुरा गर्नै छ, एक वर्षको अज्ञातवास जीवन फेरि पनि सुरु गर्नै छ। फेरि त्यो थाहा पाइहाल्यो भने मेरा गुप्तचरहरू चारैतिर छरिएका छन्, फेरि उनीहरूले 12 वर्षको वनवास लाग्नु पर्दछ। म उनीहरूलाई खोजी गरेरै छाड्छु, जसकारण उनीहरू फेरि पनि 12 वर्षको वनवास जानुपर्नेछ। यस्तो षड्यन्त्रमा रहेर दुर्योधनले भित्रभित्रैबाट जासुसीहरूलाई पठाइरह्यो। वास्तवमा दर्शक एवं भक्तवृन्दहरू, पाण्डवहरूको 12 वर्षको वनवास पुरा हुन अब केही समय मात्रै बाँकी थियो र उनीहरू आफ्नो आश्रममा ठुला ठुला मुनिहरूलाई, ब्राह्मणहरूलाई, विद्वानहरूलाई बोलाए। वास्तवमा उनीहरू सल्लाह नै ठुला ठुला विद्वान ब्राह्मणहरूसँग लिने गर्दथे। अनि महाराज युधिष्ठिरले सबै अगाडि आएका सन्त, ब्राह्मण, विद्वान, ऋषिमुनिहरू सबैले हात जोडेर प्रार्थना गर्दै भन्नुभयो, हे महान व्यक्तिहरू, तपाईहरूलाई त ज्ञात छ कि अब हाम्रो वनवास भएको पनि अब 12 वर्ष पुरा हुँदैछ। अब हामीले आफूलाई फेरि 12 वर्ष वनवासबाट बचाउनको लागि एक वर्षसम्म अब वनवास बस्नुपर्नेछ, गुप्तवास बस्नुपर्नेछ। एक वर्षको वनवास पछाडि फेरि गुप्तवास बस्नुपर्नेछ। त्यसैले तपाईहरू यो महान कार्यमा सफलता मिलोस् भनेर आशीर्वाद दिनुहोस् न भनेर युधिष्ठिरले नम्रता, दयालुता देखाउनु भयो। सबै आएका ऋषि मुनि ब्राह्मणहरूले भने, हे धर्मराज, हाम्रो आशीर्वाद तिम्रो साथमा छ। तिमी धर्मका पुत्र हौ, तिमी साक्षात धर्म हौ। ईश्वरले तपाईलाई अवश्य सफल बनाउनुहुनेछ। सबै पाण्डवहरूलाई ऋषि मुनि ब्राह्मणहरूले आशीर्वाद दिए। पाण्डवहरू त्यसै समयमा त्यहाँबाट निस्के आशीर्वाद लिएर। र उनीहरूलाई यो थाहा थियो कि दुर्योधनको जासुसी उनीहरूको पछि पछि लागिरहेको छ। त्यसैले उनीहरू घनघोर जंगलमा गएर एउटा गोप्य बैठक गरे। अब किनभने नजिकै अब गुप्तवासको समय पनि आइरहेको थियो र पाँच पाण्डवहरू घना जंगलमा गएर एउटा गोप्य बैठक गरे। त्यस बैठकमा युधिष्ठिरले आफ्ना भाइहरूलाई भने कि अब हाम्रो वनवासको यो समयमा, यी गुप्तकालमा अब हामी कहाँ कसरी रहने, मैले एउटा निर्णय गरेको छु। धर्मराज युधिष्ठिर आफ्ना भाइहरूलाई, द्रौपदीलाई भन्छन्, हामीले एउटै उपाय छ, त्यो गुप्तकालमा हामी राजा विराटको दरबारमा रहनुपर्छ, एक वर्षसम्म त्यहीँ काट्नुपर्छ र म विराट राजालाई पासा खेल्न सिकाउँछु, किनकि मलाई पासा खेल्न राम्रोसँग पनि आउँछ र म समय समयमा राजपण्डितको काम पनि गर्छु र आफूलाई युधिष्ठिरको प्रिय मित्र बताउँदै आफ्नो नाम म कङ्क राख्छु, युधिष्ठिरले भने। र राजासँग यो पनि भन्छु कि मेरो राजा युधिष्ठिर राजपाट हुन्, मित्र हुन्, राजपाटबाट छिनियो, त्यसै कारणले मैले आज नोकरी गर्नु पर्यो भन्छु र उनीसँग भिख माग्छु नोकरीको। भीम, तिमी त्यहाँ भान्सेको काम गर्नेछौ, किनकि तिमीलाई राम्रो खाना बनाउन पनि आउँछ र तिम्रो नाम त्यहाँ बल्लभ हुनेछ। ऊ त्यसो भएको हुनाले योभन्दा पहिले राजा युधिष्ठिरका पनि निजी भान्से थिए। अर्जुन, तिमी त्यहाँ बृहन्नलाको रूपमा तिमी रहनेछौ र तिमी महलमा गएर रानीहरूलाई नृत्य र सङ्गीतको शिक्षा तिमीले दिनुपर्नेछ बृहन्नलाको रूपमा। नकुल, तिमी घोडाको तबेलामा गएर त्यसको निगरानी तिमीले गर्नेछौ, यसको नाम ग्रन्थक हुनेछ। सहदेवलाई गौशालामा गाईको रक्षा र उनीहरूको रेखदेखको काम तिमीले गर्नुपर्नेछ गौको। अब अन्तमा हाम्री एउटी रानी छिन् द्रौपदी, तिम्रो पालो सुन, म यो सोच्न सकिरहेको छैन कि तिमीलाई कुन चाहिँ काम दिलाउँ भनेर। युधिष्ठिर सोचमा परे। तपाईँ मेरो चिन्ता नगर्नुहोस्, द्रौपदीले आफै भने, मैले त आफ्नो काम खोजिसकेँ विराट राजाको दरबारमा।
म शाही दरबारमा त्यहाँभित्र रहेका शाही दरबारका रानीहरूको राम्रोसँग श्रृङ्गार पेटार म गर्ने गर्दछु, श्रृङ्गार पेटारको काम गर्नेछु। युधिष्ठिरले भने, आहा, तिमीले कति राम्रो काम खोज्यौ, वास्तवमै तिमीले त चमत्कार गरिदियौ। र उनीहरूले आफआफ्ना लुगा गुफाभित्र गए, आफआफ्ना लुगाहरू भित्र फेरेर आफआफ्नो अनुहार पनि एकदम फरक बनाए। पाँचै पाण्डवहरूले बिल्कुल फरक बनाए र सबैजना राजा विराटको दरबारमा पुगे। राजा विराटको दरबारमा सबैभन्दा पहिले युधिष्ठिर पासाका लागि पुगे र राजाको अगाडि हात जोडेर रुन्चे अनुहार लाउँदै आँखाभरि भरभरी आँसु बनाउँदै रुन्चे अनुहारमा भने, हे महाराज, म एउटा गरिब ब्राह्मण हुँ है, को आयो नभन्नु होला, मेरो सबै कुरा नाश भइसक्यो। हे राजन, यदि तपाईँ मलाई आफ्नो शरणमा राख्नुभयो भने तपाईँको भलो हुनेछ र तपाईँले मलाई आफ्नो कार्यमा लगाउनु भयो भने तपाईँलाई म अनेक प्रकारका कार्यहरू गरेर खुसी बनाउनेछु। विराट राजाले भन्नुभयो, तपाईँ को हुनुहुन्छ? मैले चिनिनँ। तपाईँको गोत्र के हो? तपाईँको नाम के हो? कहाँबाट आउनुभयो? महाराज, मेरो नाम कङ्क हो, युधिष्ठिरले भने, र मेरो गोत्र चाहिँ व्याघ्र गोत्रको हुँ म। योभन्दा अगाडि म पाण्डव र राजा युधिष्ठिरको प्रिय मित्र थिएँ, तर उनलाई पासा सिकाउने काम गर्दथेँ। तर यो समयले मसँग राजासँग अन्याय गरायो महाराज। त्यही पापी दुर्योधनको कारणले हामीले आज यो दिन देख्नु पर्यो। राजा वनवास गए र म बेकार भएँ। यसैले तपाईँको सेवामा आफ्नो जीवन व्यतीत गर्न आएँ। कङ्क, तिमी अब मन सानो नबनाऊ, यो रुन्चे अनुहार अब हटाउनु पर्दछ, तिम्रो आँसु पुछ। अब आजबाट तिमी हाम्रो यस विराट दरबारको तिमी सहायकको रूपमा काम गर्नेछौ। विराट राजाको मन प्रसन्न भयो र यो रुन्चे अनुहार लगाएका कङ्करूपी युधिष्ठिरलाई उनले सेवा दिए। तर विराट राजाले आज चिनिरहेका छैनन्। कङ्कको रूपमा युधिष्ठिर त्यहीँ रहन लागे। अनि मस्त हात्तीको जसरी हिँड्दै भीम पनि राजा विराटको अगाडि आए र उनले भान्साको काम पाए, किनकि अब त युधिष्ठिर उनको सहायक बनिसकेका थिए। एक आपसमा उनीहरूको सल्लाह भइरहेको थियो। हरेकलाई काम दिलाउन युधिष्ठिरले मद्दत गरे। सबै भाइ र द्रौपदी सहित राजाहरू विराटको दरबारमा पुगेर जुन जुन सल्लाह थियो त्यही त्यही काममा नियुक्ति भए। यो काम यति गोप्य भयो कि कसैलाई कानमा पनि खबर पनि हुन सकेको छैन, गुप्तचरहरूले पनि थाहा पाउन सकेनन् पाण्डवहरू कहाँ लुकेका छन् भनेर। यति गोप्यपूर्ण तरिकाबाट यो काम गर्न लागे। यसै तरिकाबाट उनीहरूले 10 महिना विराट राजाको दरबारमा बिताए। अब मात्र 2 महिना बाँकी छ र उनीहरूमा कुनै एकको कसैलाई पनि थाहा छैन। एक दिनको कुरो हो, विराट राजाको साला महाबली, जो सेनापति पनि हो विराट राजाको, जसको नाम थियो किचक। किचक राजासँग भेट्न राजमहलमा पुग्यो। तब शाही रानीसँग श्रृङ्गार पेटारमा मस्त रहेकी द्रौपदीको रूप देखेर उनलाई पाउने इच्छा गरेछ किचकले। मौका पाउने बित्तिकै उनीहरू द्रौपदी, जसको नाम थियो सैरन्ध्री नाम थियो, त्यहाँ सैरन्ध्रीको रूपमा थिइन् विराट दरबारमा। र त्यो मौका पाउने बित्तिकै किचक सैरन्ध्रीको यानि कि द्रौपदीको छेउमा पुगेर उनलाई भन्न थालेछ, ए रूप सुन्दरी, तिमी यो दरबारमा कहिलेदेखि आएकी? यो दरबारमा किन अरूको श्रृङ्गार पेटार गरेर दासी बनेर बसिरहेकी छौ? तिमी जस्ती सुन्दरीले दासी हुन मिल्दैन, महारानी बन्नुपर्छ। यो स्थान त्यसो भएको हुनाले यो सुन्दरीको स्थान त हाम्रो मनमा हुन्छ। त्यसैले सुन, म विराट राजाको सालो हुँ, सेनापति पनि हुँ, महाबलशाली हुँ। तिमी मसँग विवाह गर, म तिमीलाई आफ्नो मनको महारानी बनाएर राख्नेछु, किचकले एक्कासी भन्यो। त्यतिखेर द्रौपदी जो सैरन्ध्रीको रूपमा थिइन्, हेर्नुहोस् बन्धु, म अर्काकी पत्नी हुँ, तपाईँ के भन्दै हुनुहुन्छ? तिमीले मसँग यस्तो कुरा गर्न हुँदैन थियो। कुनै पनि धर्मात्मा व्यक्तिको मुखबाट यस्तो कुरा शोभा दिँदैन। कति सभ्य, कति नरम तरिकाले द्रौपदीले कुरा गरिन्। मलाई यी कुराले नअल्मल्याउनुहोस् न, म दासी हुँ, दासी नै ठुक्छु। के तिमीलाई थाहा छैन कि म विराट राजाको महारानीको भाइ हुँ? उसले भन्छ किचकले, चाहे भने त म तिमीलाई बलपूर्वक पनि पाउन सक्छु, तर म त्यसो गर्दिनँ, किनकि मेरो पनि इज्जत छ, म सेनापति हुँ। यस्तो इच्छा राख्नु बेकार छ बन्धु। द्रौपदीले भनिन्, म नारी हुँ, मलाई आफ्नो रक्षा पनि त गर्न आउँछ नि। के नारीले कहिले पनि अबला हजुरले नसम्झिनु, म पनि अबला होइन। किचक त्यसै समयमा दिदी सुदेष्णा समक्ष गएर उनीसँग भन्यो, हेर्नुहोस् न दिदी, तपाईँको यो दासीलाई मैले मन पराएँ, यति धेरै सुन्दरी र राम्रो लाग्यो र यसलाई म मनकी महारानी बनाउन चाहन्छु। यदि मैले यसलाई पाइनँ भने म आत्महत्या गर्छु दिदी भनेर रोयो। र आफ्नो भाइ किचकको यस्तो प्रकारको कुरा तिम्रो मुखबाट शोभा दिँदैन भाइ, त्यसैले अब तिमीले यसरी रुनु हुँदैन। यदि महाराजालाई थाहा भयो भने धेरै नराम्रो मान्नुहुन्छ। विराटले थाहा पायो भने के भन्छन्? हो, यदि तिमी आफ्नो जिद्दीमा अडिग छौ भने सुन, तिमी आफ्नो दरबारमा कुनै उत्सव मनाउनु, म यसलाई लिएर त्यहीँ आउँछु। यानि कि यो दासी सैरन्ध्रीलाई, द्रौपदीलाई लिएर म त्यहीँ आउँछु, तिमी आफ्नो उत्सव मनाऊ, किन जिद्दीमा अधिक गर्छौ? त्यसैले यसरी जबरजस्ती पनि हुँदैन, लानु पनि हुँदैन, तान्नु पनि हुँदैन, नराम्रो नगर। त्यसैले तिमी आफ्नो दरबारमा जाऊ, उत्सव मनाउनु, म यसलाई लिएर त्यहीँ आउँछु। बस त्यहीँ आएर तिमी आफ्नो मन खुसी गर, म ल्याउनेछु। दिदी, यति लामो पर्खाइ कसले गर्न सक्छ? यदि तिमी कुनै अरू नै भन, मैले थाहा पाएँ, तिमी आफ्नो कोठामा जाऊ र गएर आराम गर, सुदेष्णाले भनिन्। त्यसैले आफ्नो भाइको प्रतीक्षा, आफ्नो भाइको द्रौपदीलाई मन पराएको देख्दा उनले भनिन्, अब तिम्रो द्रौपदी पछि तिम्रो सैरन्ध्रीको लागि प्रतीक्षा गरेको मैले थाहा पाएँ, जाऊ तिमी कोठामा जाऊ विश्राममा, म दासीलाई पठाइदिनेछु भनिन्। र किचक आफ्नो कोठामा गयो। तब महारानीले द्रौपदीलाई बोलाएर भनिन्, हे सैरन्ध्री, जाऊ किचकको लागि जल लिएर जाऊ त, त्यो मेरो भाइ हो, जाऊ, त्यो फलानु चाहिँ कोठामा बसिरहेको छ। द्रौपदीले थाहा पाइहालिन् कि दालमा केही न केही अवश्य कालो पनि छ, तर गर्न पनि के सक्थिन् र उनी साधारण दासी न थिइन्। र उनले मालिकनीले भनेको त मान्नु नि पर्यो। मुटुमा ढुङ्गा राखेर उनी किचकको कोठामा गए। किचकले जब पानीको गिलास समात्यो, साथसाथै द्रौपदीको हात पनि समात्यो। आओ मेरो प्राण, पहिले हेर यो गिलासको पानी पिलाउनु भन्दा मेरो मनको प्यास मेटाइदेऊ द्रौपदी भनेर किचकले द्रौपदीको हात पक्ड्यो। अनायासै यस्तो भनेर किचकले द्रौपदीको सारी तान्न सुरु गर्यो। तब उनले एक ठूलो झड्का दिएर आफूलाई छुटाइन्, कराउँदै कराउँदै बाहिर निस्किन्। दुष्ट किचक पनि उसको पछि पछि त्यहीँ पुग्यो र उसले द्रौपदीलाई लात्तीले हिर्काएर तल झारिदियो। त्यसै समयमा भीम र युधिष्ठिरले पनि त्यहीँ थिए। द्रौपदीको यो हालत देखेर भीम त रिसले काँप्दै उठ्यो। तब युधिष्ठिरले उनको गोडामा आफ्नो गोडा राख्दै बिस्तारै भने, भीम मूर्ख नबन न, कृपया मूर्ख नबन। यदि हाम्रो भेद खुल्यो भने फेरि 12 वर्षको लागि जङ्गल जानुपर्छ, यसरी आवेशमा काम हुँदैन भनेर आज युधिष्ठिरले आफ्नो गोडामाथि गोडा राख्दै भीमसेनलाई थिचे। भीमले सम्झे, हुन त यो अज्ञातवासको जीवन हो। त्यसै समयमा द्रौपदीले राजा विराटतिर हेरेर भनिन्, आफ्ना पतिहरूको सामुन्ने, तर कसैलाई थाहा छैन यिनीहरू एउटा परिवार हुन् भनेर। र द्रौपदीले त्यतिखेर विराटतिर हेरेर भनिन्, महाराज यो कस्तो अन्याय हो, यो विराट दरबारमा यो कस्तो अत्याचार हो। तपाईँको आँखाको अगाडि एउटा पतिव्रता नारीको अपमान गरिँदैछ, लात्तले हानिँदैछ, तपाईँ ठुलो ठुलो हेर्दै हुनुहुन्छ। यदि मेरो पति यस समयमा यहाँ थिए भने यस व्यक्तिको हड्डी हड्डीलाई सुरमा बनाएर धुलो बनाएर आँखामा लगाउने थिए। त्यही समयमा युधिष्ठिरले उठेर भने, दासी, विराट राजाकै सामुन्नेमा त्यतिखेर स्वयं युधिष्ठिरले उठेर भने, जो कङ्काका रूपमा थिए, दासी, जे हुनु थियो त्यो भइसक्यो। जब तिम्रो पति आउँछन् तब यस पापीलाई अवश्य दण्ड दिन्छन्, अब तिमी राजमहलमा फर्क भनेर सम्झाए। द्रौपदी उराट मन लगाएर दरबारतिर गइन्। उनको पछि पछि किचक पनि फेरि पनि गइरहेको थियो। आज त बच्यौ त के भयो, किचक मनमा नै भन्छ, म तिमीलाई छोड्नेवाला छैन हे सैरेन्द्री। किचक एकचोटि कुनै चिजलाई पाउनका लागि प्रतिज्ञा गर्छ, त्यो पाएरै छाड्छ भनेर द्रौपदीलाई उसले उल्टै प्रतिज्ञा गर्न थाल्यो। भीमसेनले यो सबै सुनेर चुप्प लागिरहे। ए पापी दुष्ट, द्रौपदीले भनिन् सैरेन्द्रीको रूपमा, ए पापी दुष्ट, यदि मेरो पतिव्रता धर्म सत्य छ भने तैँले मेरो केही पनि बिगार्न सक्दैनस्। यदि तैँले मलाई पाउने प्रतिज्ञा गरेको छस् भने म तेरो विनाश गर्ने प्रतिज्ञा पनि गर्दछु। द्रौपदीले यही समयमा प्रतिज्ञा लिए। किचकले पाउने प्रतिज्ञा गर्छ, द्रौपदीले विनाशको प्रतिज्ञा गरिन्। यस्तो भनेर द्रौपदी गइन्। त्यही रात द्रौपदी भीमको कोठामा गइन् र भन्न लागिन्। सबै सुतिसके पछाडि द्रौपदीले भीमको कोठामा गएर भन्न लागिन्, मलाई बचाउनुहोस् स्वामी। कोठामा गएर भन्न लागिन्, मलाई बचाउनुहोस्, त्यो पापी किचक त मेरो पछि लागेको लागैछ। त्यो भन्छ कि द्रौपदी तिमीलाई नपाएसम्म म आरामले बस्दिनँ भनेर भन्छ। हे स्वामी, अब म के गरौँ? ठिक छ, भीमले भने, तिमी आज राति यस्तो भन्नु, भीमले आए उपाय लगाए, आज राति कीचकलाई यस्तो भनिदिनु कि यदि तिमीले मलाई साँच्चै प्रेम गर्छौ भने हे कीचक, आज राति महाराजको नाट्यशालामा आउनु भनिदिनु र तिमी त्यहीँ गएर म तिमीसँग भेट्छु एकान्तमा, हरेक स्थानमा म भेट्दिनँ भनेर तिमीले भन्नु। बास अगाडिको सारा काम म गर्नको लागि त्यहीँ हुन्छु द्रौपदी भनेर भीमसेनले द्रौपदीलाई आश्वासन दिए र भीमसँग सारा कुरा गरेर द्रौपदी बाहिर आइन्। बाटोमा उनले फेरि कीचकलाई भेटिन्, किनकि द्रौपदीको पछि पछि लागिरहेको थियो र उनले घुरी घुरी हेरी द्रौपदीलाई घुरी घुरी हेरिरहेको थियो कीचकले। उसको आँखामा काम वासनाको आगो जलिरहेको थियो, स्पष्ट देखिन्थ्यो र त्यसलाई देख्ने बित्तिकै द्रौपदीको सारा शरीर काँप्यो र उनले आफूलाई बचाउन पनि त पर्यो। कीचक, ठिक छ, तिमी पहिलेदेखि नै मेरो बाटो रोकेर उभिरहेका थियौ, त्यसो भएको हुनाले म तिमीलाई एउटा उपाय बताउँछु। के हो दासी, भन, के सोध्छ? हेर कीचक, यस्तो तरिकाबाट सबैको अगाडि तिमी मलाई अपमानित नगर। यत्र यत्र दरबारमा तिमीहरू मेरो अपमान गर्छौ। सुन कीचक, द्रौपदीले भनिन् सैरेन्द्रीको रूपमा, यदि तिमी साँच्चै नै मलाई प्रेम गर्दछौ भने आज राति राजाको नाट्यशालामा आउनु, त्यस एकान्तमा तिमीसँग म भेट्नेछु, तिमी र म दुईजना मात्रै मिल्नेछौँ, यही उचित छ, योभन्दा अरू मेरो बेइज्जत नगर। कीचकको ओठमा हाँसो नाच्न थाल्यो द्रौपदीको यति कुरा सुनेर। उसको मनोकामना पूरा हुन लागिरहेको थियो। आज राति, आज राति, आज राति हेर, बिर्सने होइन नि भनेर द्रौपदीलाई भन्यो। होइन, द्रौपदीले भने, तपाईँ जस्तो प्रेमीसँग, यति माया गर्ने प्रेमीसँग भेट्नु पनि म कतै बिर्सिन्छु र मलाई पनि त्यो समय कहिले आउँछ भनेर तीव्रमा छु, तर सबैको अगाडि मेरो इज्जत जाने काम नगर्नुहोस्। कीचकले भन्यो, द्रौपदी तिमीले जे भन्छौ त्यही मान्य हुनेछ, ठिक छ, म आज राति त्यही नाट्यशालामा तिमीसँग भेट गर्नेछु र तिमी र मेरो एक आपसमा प्रेम र अधुरा सपनाहरू पूरा हुनेछन् भनेर कीचकले आश्वासन दियो। भीमले पहिले नै नाट्यशालामा आफ्नो नाटक नै सुरु गरिसकेका थिए र त्यो कीचक र द्रौपदी जानुभन्दा अगाडि नै स्वयं भीम त्यो नाट्यशालामा गएर जहाँ पलङ थियो पलङमा नारीको रूप धारण गरेर साडी लगाएर अनि सुतेर कीचकलाई पर्खिन थालिरहेका थिए। कतिखेर कीचक आउँछ, आए पछाडि यसलाई म समाप्त गरिदिन्छु। नाट्यशालामा भीमसेनको प्रवेश। जब कीचक कोठामा आयो, आउने बित्तिकै जोड जोडले, हे द्रौपदी, हे सैरेन्द्री, तिमी अघि नै आएर सुतिरहेकी छौ, आज तिम्रो र मेरो हरेक सपना इच्छा पूरा हुँदैछ। आज त तिम्रो र मेरो सबैभन्दा भाग्यशाली दिन हो। अब मेरी प्रेमिका मैले पाएँ, वास्तवमा नै म तिमीलाई धेरै माया गर्छु, हे सैरेन्द्री, हे सुन्दरी भन्दै अनि त्यस पछाडि गएर पलङमा सुतिरहेकी द्रौपदी पक्कै पनि मेरै प्रतीक्षा गरिरहेकी छिन् सैरेन्द्री भनेर आज कीचक गयो र भीमले योभन्दा धेरै अरू केही सुन्नै सकेनन्। वास्तवमा त्यो पलङमा द्रौपदी होइन, भीमसेन साडी ओढेर सुतिरहेका थिए स्त्रीको रूपमा र उनले पलङबाट उठेर कीचकलाई अङ्कमाल गर्दै उसलाई हातले मजाले पुरै ताकत लगाएर दबाएर उनलाई उठाइदिए। कीचकले हात गोडा हल्लाउन थाल्यो, तर भीमले च्याप्पै उनको घाँटी पकडेर जोड जोडले यस्तो दबाए, यस्तो दबाए, कीचकले सास फेर्न पनि सकेन। अत्यन्तै कठिन भयो कीचकलाई सास फेर्नको लागि। र भीमले कीचकको घाँटी जब आफ्नो पुरै ताकतले दबाए र उसको घाँटीबाट अन्तिम आवाज आयो र ऊ भीमको हातमा झुन्डियो। अरे दुष्ट, ए पापी, म तँलाई नमारी कहाँ छोड्छु र भन्यो। त जस्तो पापीहरूलाई अपराधको दण्ड नदिनु पनि त पाप हो, भीमले भने। बस त्यही बेला कीचकलाई जोरसँगले घाँटीमा निचोड दिएका थिए। घाँटीमा थित्ता थित्ता गरेर कीचकको त्यहीँनेरि अन्त्य गराइदिए। अनि चुपचाप कीचकको अन्त्य गरेर त्यही पलङमा सुतिरहेको अवस्थामा नै भीमले छोडेर चुपचाप त्यस दरबारबाट, नाट्यशालाबाट बाहिर निस्किए। राजा विराटलाई कीचकको मृत्युको समाचार थाहा भयो। तब उनको मन टुट्न थाल्यो। उनको साँचो बहादुर सालो सेनापति एउटा स्त्रीको कारणले मारिएको थियो कि यो साँचो हो, सत्य हो कि यहाँ के भइरहेको छ? र उनको सहारामा त उनी अहिलेसम्म राज्य गरिरहेका थिए। कीचककै सहारामा त विराट राजा पनि त आफ्नो राज्य चलाइरहेका थिए, सहारा गरिरहेका थिए। अब उनको राज्य के हुन्छ?
जब उनको शत्रुहरूलाई यो थाहा हुन्छ कि अब कीचक मारियो, तब उनीमाथि सबै अब त शत्रुहरू खनिनेछन्। किनभने कति शत्रुहरू त यो कीचक बलशालीको आधारमा नै कति हो कति हो राजाहरू विराट राजासँग आक्रमण गर्न सक्दैनन्। र पाण्डवहरू 12 वर्ष वनवास काटिसके पछाडि आफ्नो 13 वर्षको अज्ञातवासको वर्ष पनि कुशलतापूर्वक काटिसकेका थिए। अब यसै बीचमा जब विराटका छिमेकी राजा जसको नाम थियो सुशर्मा र अर्को राजा जसको नाम थियो दुर्योधनले सूचना पाए, विराट राजा विराट नरेशका महान योद्धा उनको सालो कीचक मारियो। तब उनीहरू मिलेर विराट राजामाथि आक्रमण गर्ने योजना बनाए, किनकि अब कमजोरी छन्, अब हामी आक्रमण गरौँ। विराट देशमा दुवै देशद्वारा भयङ्कर आक्रमण भयो। तब कीचक बिना महाराज एक्लै परे। अब यी दुई महान राजाहरूसँग युद्ध गर्नु कुनै सरल कुरा त देखिँदैन थियो विराटको लागि। चिन्तामा डुबेका विराट नरेशको यो अवस्था देखेर युधिष्ठिरले भने, महाराज तपाईँ नराम्रो मान्नुहुन्न भने म तपाईँलाई एउटा सल्लाह दिउँ। तपाईँको सालो कीचक नभएर केही फरक पर्दैन, म हजुरलाई एउटा सल्लाह दिन्छु। हेर्नुहोस् राजन, साँचो वीर त्यही हुन्छ, युधिष्ठिर भन्छन् कङ्कको रूपमा, जो कष्ट र सङ्कटको समयमा पनि हिम्मत हार्दैन। म जान्दछु यो समय तपाईँ आफ्नो पराजयलाई अगाडि देखेर धेरै दुखी हुनुहुन्छ, तर यो पराजयलाई म टाल्न सक्छु। यो तिमी के भनिरहेका छौ कङ्क? छौ पण्डित, के असम्भवलाई सम्भव बनाउन सकिन्छ त? लु सल्लाह देऊ। हे राजन, युधिष्ठिर कङ्कको रूपमा युधिष्ठिरले भन्छन्, आखिर मैले तपाईँको नुन खाएको छु होइन, त्यसलाई म दुरुपयोग गर्दिनँ महाराज। हेर्नुहोस्, यस समयमा राज्यको स्वतन्त्रता खतरामा छ। यस्तो अवसरमा प्रत्येक हतियारको उपयोग गर्नुपर्छ। जस्तै सानो सिक्का नराम्रो समयमा चल्छ नि, त्यसै गरेर हरेक सानो ठुलो हतियारहरू युद्धमा चलाउनुपर्छ महाराज। पण्डित छिट्टै भन न, समय धेरै कम छ, शत्रुहरूले हामीलाई त पुरै तर्फबाट घेरिसके। विराट भन्छन्, राजन हाम्रो भान्से र म बल्लभ, कङ्क र बल्लभ हामी दुई, अनि हाम्रो पन्तीपाल निश्चित रूपमा राम्रो युद्ध गर्न सक्छ। त्यसो भएको हुनाले हामी एकचोटि यो पनि गरेर हेर्ने कि हामी पनि त युद्ध गर्छौँ, हामी पनि हजुरलाई सघाउँछौँ। त्यो भान्से पनि राम्रो युद्ध गर्छ। कङ्क विराट राजाले भने, जे तिमीलाई लाग्छ त्यही गर, हाम्रो तर्फबाट देशको रक्षाका सारा जिम्मेवारी म तिमीलाई सुम्पिँदैछु भनेर विराट राजाले सुम्पिदिए र चारैजना पाण्डव आफआफ्नो रथमा बसेर युद्धका लागि निक्ले। दुवै पक्षमा भयङ्कर युद्ध आरम्भ भयो। राजा विराट जुन हात्तीमा थिए त्यसलाई राजा सुशर्माले मारेर झारे। फेरि विराटलाई कैदी बनाएर लैजान लाग्यो। ऊ कैदी भएको देखेर युधिष्ठिरले भीमलाई अहिले नै छुटाएर ल्याउन भने र यस व्यक्तिले अप्ठ्यारो समयमा हाम्रो साथ दिएको छ, विराटलाई रक्षा गर्नुपर्छ, यसको प्राण बचाउनु हाम्रो कर्तव्य हो भन्दा अहिले नै म जान्छु दाजु भनेर भीम त्यसै समयमा आफ्ना गदा उठाएर हावामा घुमाउँदै घुमाउँदै सुशर्मामाथि आक्रमण गर्नका लागि अगाडि बढे। सुशर्माले भीममाथि आफ्नो हात हतियारहरू प्रयोग गरे, जसलाई भीमले तीरले काटेर फ्याँकिदिए। बस अर्कोचोटि नै आफ्नो आफ्नो गदाले घुमाएर सुशर्माले हिर्काए, त्यसलाई पनि त्यहीँ ढालिदिए भीमसेनले। राजा विराटलाई भीमले आफ्नो हातले उठाएर युधिष्ठिर समक्ष ल्याए, एक हातले। राजा सुशर्मा रणक्षेत्रमा झर्ने बित्तिकै उनका सेना भाग्न थाले, लड्ने बित्तिकै, र विराट राजाको विजय झन्डा गाडियो। अहिले एकमात्र विजय भएको थियो। दोस्रोतिरबाट कौरवहरूले आफ्नो विशाल सेनाका साथ विराट देशमाथि आक्रमण गरेका थिए। बस दुवै राजाहरू मिलेर यो षड्यन्त्र रचेका थिए कि विराटलाई दुवै तर्फबाट घेरौँ। राजा त एकमात्रै मोर्चाबाट लड्न सक्छन्, दोस्रो अर्को मोर्चामा कौरवले आक्रमण गरेर उसको देशमा अधिकार जमाउँछन्। कौरव सेना दुर्योधन, कर्ण, शकुनी, दुशासन, द्रोणाचार्य जस्ता महारथीहरूबाट साथ विराट देशको सीमामा छिरिसकेका थिए। अब सारा देशहरूमा हाहाकार मचियो, अब के हुन्छ? राजा त पश्चिमी सीमामा लडाईँमा लागिरहेका थिए, पूर्वी सीमामा यिनीहरू को लड्छन्? यस्तो अवसरमा द्रौपदी महारानीलाई सल्लाह दिए कि तपाईँको महलमा जो एउटा यो बृहन्नलाको रूपमा रहेको छ, जसलाई हिजडा पनि भन्दछन्, हो उसलाई कौरवसँग लड्नका लागि सेना दिएर पठाइदिनुहोस्। के यो तिमी के भनिरहेको छौ दासी? त्यही जो सत्य हो म त्यही भनिरहेको छु। यो समयमा विवाद गर्ने समय होइन। म जे भनिरहेको छु त्यसलाई यो समयमा गर्नुहोस्, हामी सबैको भलाइ यसैमा छ।
द्रौपदीले भनेकोमा अनि बृहन्नलाको रूपमा अर्जुनलाई सैनिक टुकडीका साथ पठाइयो। अर्जुनको बाणलाई गुरु द्रोणाचार्यले एकैछिनमा चिने। यति भयंकर बाणको वर्षा आजसम्म उनले देखेकै थिएन। द्रोणले दुर्योधनसँग भने कि यो हिजडा होइन अर्जुन हो, यो बृहन्नला होइन अर्जुन हो, हामी यसलाई जित्न सक्दैनौँ। गुरुदेव, यदि यो बृहन्नला अर्जुन हो भने मेरो काम बन्यो भने, किन म यसलाई समात्छु, अहिले नै पाण्डवहरूको भेद खुल्छ र यिनीहरूलाई फेरि 12 वर्षको वनवास हुन्छ। अब पक्का अर्जुन हो यो भन्दा पक्का अर्जुन हो। दुवैतर्फबाट भयंकर युद्ध सुरु भयो। अर्जुनको बाणको भयंकर आगोले कौरव सेनाहरू जीवितै जल्न सुरु भयो। दुर्योधन जान्दैन थियो कि अर्जुनको अगाडि मात्रै कर्ण नै युद्ध गर्न सक्दथ्यो, त्यसैले ऊ आफू त पछि हट्यो र कर्णलाई अगाडि पठाइदियो र दुई हुरीहरू एक अर्कामा गएर ठोकिए। अर्जुन र कर्णको युद्ध धेरै ठुलो भयंकर युद्ध थियो। दुवैतिरबाट भयंकर अस्त्रहरूको प्रशस्त प्रयोग भइरहेको थियो। अन्तमा कर्ण नराम्रो तरिकाले घाइते भएर रणक्षेत्रबाट हट्यो। कर्ण जाने बित्तिकै दुर्योधन, कृपाचार्य, दुशासन आदि वीरहरू लिएर अर्जुनमा। महाभारत कथाको भाग 8लाई म यहीँ विश्राम लिन्छु। पुनः भोलिको अध्यायमा हामी, भोलिको भागमा हामी उपस्थित हुनेछौँ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। जय श्री राधे, जय श्री कृष्ण।